Welcome back to my channel साथीहरू। अब चाहिँ असोज लाग्यो, अर्थात् अब बिस्तारै गर्दै चिसो बढ्नेछ अनि लेकहरूबाट औलतर्फ मौरी आउने क्रम सुरु भइसकेको छ भने यो मेरो दोस्रा ढुँडको ब्लग हजुरहरू समक्षमा पस्किरहेको छु। अब आउँदो दिनहरूमा प्रायः जसो मौरीको ब्लग आउनेछ। हजुरहरूले लाइक सब्सक्राइब मात्र नभएर कृपया हाइप पनि गर्नुहोला भन्दै आउनुहोस् आजको मौरीको ब्लग या दोस्रा ढुँडमा आएको मौरीको ब्लग सुरु गरौँ। धन्यवाद।
किर्न खरा छ अहिले।
चाहिँ मौरी फर्किने समय भयो, असोज लागे अनि असोज लागेदेखि चाहिँ मौरी फर्किने गर्छ। अनि बिहानदेखि एकदमै डिस्टर्ब गरिरहेको थिएँ अनि के चाहिँ भयो होला भनिरहेँ। अनि खासै चाहिँ यो ढुँडको चाहिँ मौरी गएको अब धेरै दिन भएको थियो, यस्तै 2 महिनाहरू भएको थियो होला, 2-3 महिना जस्तै, 3 महिना चाहिँ पुरापुरी भएको थिएन। तर अनि मैले अर्को ढुँडमा हालिदिएको, त्यहाँ परमा यसमा यता पर कुनाको त्यो हरियो ढुँडमा हालेको, त्यहाँ त्यो रमाउनु त रमाउँथ्यो तर त्यस्तै साह्रो नरमाएको। अनि यसमै आउनु खोजेको रहेछ भने चाहिँ यसकै मौरी हो। अनि मैले हल्का सफा गरिदिएँ अनि त्यहाँ किराहरू पनि परेको रहेछ, जालोहरू लागेको रहेछ भित्र। अनि त्यो सफा गरेको साथ फेरि यहाँनिर यिनीहरू फेरि आफ्नो झुन्डलाई यताबाट खिच्न खोजेको छ कि किन अब यो दुई हुल हो, यो ढुँडमा पनि आउने अनि त्यो ढुँडमा पनि आउने। तर हेरौँ के रहेछ। आउने चाहिँ क्रम गर्ने अब सुरु भयो भने यो माने शरद लाग्न साथ असोज भनौँ न है, असोजको समयमा चाहिँ प्रायः प्रायः मौरी अब सुरु हुन्छ, ओह्रालो झर्न थाल्छ। अनि ठन्डाबाट चाहिँ औलबाट चाहिँ लेकबाट चाहिँ औल झर्ने, बेसीतिर झर्ने काम अब हुन्छ। लु पानी आउँदैछ, स्काउटिङ बीज आयो। पानी आएर चाहिँ मौरी फेरि अल्मलियो, तर आउँदैछ, औल चाहिँ गरिरहेको छ यहाँनिर।
त्यो पाठा त के पनि भएन नि, त्यो त के पनि भएन कि।
पाठा पाठा
अँ के भएको छेरेर झन्डै गरेको नि हेर, तपाईँ माथि पर्छ नि हौ।
सुँगुरको पाठा
तिमीहरूले त्यो भिजाएर ल्याएको हुन्छ होला कि, त्यो भएर त्यस्तो भएको होला है। पानी परेको ओत लगाइहाल्नु है, हेर राख्दैन बिसत हुन्छ हौ। मैले नि हेर बाख्रा
आउनु न।
कतिवटा ल्याएको थियो हिजो कोसी आफै काटाएछ यो बाजेले, हेर न यस्तो लोत्री
के ब्लडै पर्यो होला नि त,
यहाँ फोन बनाइरहेको छ नि फेरि ऐनामा आफै हेर्दै ठुङ्छ।
ब्लडै पानी परेर रड्डी भयो, मौरी स्लो भएर गयो। लु आइपुग्यो। एकछिन पानी रहेको थियो, मौरी आयो। भनन् मौरी आयो, आउन। कति आयो है। दुस्रा डुँड पनि आइपुग्यो। पानीले गर्दा एकछिन डिस्टर्ब भएको थियो, तर पानी अलिक रहेको मात्रै थियो, फेरि फर्केर आइहाल्यो यिनीहरू। यो पनि भर्यो। हामीलाई पैसा दिन्छ यसले। हामीलाई यसले पैसा दिन्छ नि, तर हामीलाई पैसा दिन्छ। लु हाम्रो दोस्रा मौरी आइपुग्यो। पानी परेर अलिकति अल्छेक माने भएको थियो, स्लो हुन्छ होला लागिरहेको थिएँ, तर यहाँ आइपुगेँ। It's very good. मौरी आयो फेरि।